के भएको? टाउको पनि एकदम भारी भयो, ज्वरो पनि अचानक आयो। के भएको यो? आजभोलि मौसम यस्तै छ भन्छन्, मलाई मात्र हो कि अरूलाई पनि हो? अफिस जानु पनि, अब अफिसमा के भन्ने हो? त्यसै त हाकिम रिसाउँछ। अब यस्तो गाह्रो भएको छ, जानै सक्दिनँ। अब यो औषधि अब खाउँ भने पनि एन्टिबायोटिक सुरु गर्नुपर्छ। एन्टिबायोटिक भने फेरि त्यही हो। के भएको? पहिला पहिला त अलिअलि हल्का ज्वरो आउँदा ठिक भइहाल्थ्यो, 2-4 दिन भइसक्यो, अह ठिकै हुँदैन त। कति खप्नु, झन् आमाको अगाडि झन् बिजोग नदेखौला भनेको। अब ममतालाई पनि मैले होइन हल्का टाउको दुख्यो भनेर ढाँटेको, झन् गाँजेको गाँजे गाँजेको गाँजे गर्नु थाल्यो। उठ्न पनि कस्तो गाह्रो भयो कि भगवान्। अफ।
के हो यतिखेरसम्म सुतिरहेछ त? कान्छा के भयो? अफिस जानु पर्दैन के? श्रीमतीले नजाऊ भन्यो। हुन त किन जानु पर्यो अफिस? कमायो भने आमा बाउलाई खान दिनुपर्छ, त्यही भएर नजाऊ भने होला श्रीमतीले। श्रीमतीको कुरा त सुन्ने हो तिमी, के गर्नु?
आमा पनि के भन्यो भने के खालि बुहारीलाई खेदेछ, खालि बुहारीलाई खेदेछ। मलाई सन्चो भएन के, ज्वरो आयो त्यही भएर सुत्या।
ज्वरो त तँलाई आइहाल्छ नि। अब दाइको बिहेलाई पैसा खोज्नु पर्छ भनेर भनेको थिएँ मैले। दाइको मात्रै होइन नि, थाहा छ कि छैन फेरि? अनि अस्ति केटी आएको बेलामा के कुरा भयो त?
ए आमा जबरजस्ती किन, कति भन्नु के कति भन्नु? एकातिर बाउ बिहा गर्नु हुँदैन तपाईँलाई थाहा छ, अर्कोतिर ममतामा के फरक छ हेर्नुहोस् त। त्यो ममता र त्यसलाई सँगै राखेर हेर्नुहोस् त को ठिक छ। आमा ट्याटु हानेछ केटी, देख्दै डर लाग्दी, त्यो के भन्नु, मान्छेले पनि के भन्लान्, खानदानी हाम्रो त्यस्तो हो, त्यस्तो केटी बिहा गऱ्यो भने के भन्छन् मान्छेले, वरपर के भन्लान्। त्यहाँमाथि त्यो भाउजू बन्ने पनि त्यो पनि खासै ठिक लागेन। सोध्नु है आमा, भोलि त्यस्ता मान्छेको क्यारेक्टर पनि लस हुनसक्छ, भोलि बेकारमा यो भइरहेको घरबार पनि बिग्रिन्छ, त्यहाँमाथि गाउँले कुरा नकाटुन् के, सोध्नुहोस्।
खै त्यो क्यारेक्टर हो कि फ्यारेक्टर हो मलाई थाहा छैन। गाउँले कति कुरा काटिसक्यो यहाँ, कस्तो पाखियाको छोरी बिहे गरे भनेर। अहिलेको जमानामा सुहाउँदो बुहारी खोजेको छु मैले, खुरुक्क बढी कुरा नगरिकन बिहे गर्ने।
ए आमा उसै त ज्वरो आएको छ, झन् तपाईँको कुराले 104 डिग्री ज्वरो पुग्यो के। अब सोध्नुहोस् त अहिले उहाँ कस्तो कानुन बनाएको छ तपाईँलाई थाहा छ? अहिले अर्को बुढी बिहे गर्नलाई पहिलाको बुढीसँग डिभोर्स गर्नुपर्छ। कतिपयको त घरबार राम्रो छैन नि त, अब श्रीमती राम्रो छैन, अब बिहे गर्नु त्यसरी मिल्दैन, त्यसलाई डिभोर्स गरेर अनि बल्ल बिहे गर्न पाइन्छ। अनि अर्को कानुन थाहा छ, अहिले त केटा मान्छेले पनि बाउ बिहाको मुद्दा हाल्न पाउँछ, बलात्कारको मुद्दा हाल्न पाउँछ। अब कानुन उल्टो भइसकेको छ। अब तपाईँ यस्तो कुरा गर्नुहुन्छ, भोलि बाँधेर जाने भने के भने के भने ठिक छ त?
तँलाई ठिक भएर हुन्छ, मलाई ठिक छैन नि। कानुन सानुन जान्दिनँ म, मैले पढ लेखेको छैन। हाम्रो पालामा त जतिवटा बिहे गरे पनि हुन्छ, तैँले दुईवटा बिहे गरेर के हुन्छ? त्यहाँ पनि भएन भने खुरुक्क डिभोर्स गर्न त, डिभोर्स नगरी सुख पाइन्छ र त्यसले गरिहाल्छ नि।
डिभोर्स भन्ने कुरा जबरजस्ती हुन्छ आमा, दुवैको मन्जुरी हुनु पर्यो। अब मलाई मात्र इच्छा लागेर पनि भएन, उसलाई मात्र इच्छा लागेर पनि भएन। हुन त कानुन बनाएको छ, अब लोग्ने मान्छे हाले पनि हुन्छ, अब आइमाईले हाले पनि हुन्छ, तर कारणहरू हुन्छ कि डिभोर्स किन गर्ने भन्ने कुरो। अब कसैको श्रीमती राम्रो हुँदैन, श्रीमान डिभोर्स हाल्छ, कसैको श्रीमान राम्रो हुँदैन, श्रीमती डिभोर्स हाल्छ, त्यो भएपछि मात्र डिभोर्स हुन्छ कि। अब बुहारीको लागि म ठिक छु, मेरो लागि बुहारी ठिक छ, त्यसमाथि नाति 10 वर्ष भइसक्यो, के भन्नुभएको ख्यालै ख्यालमा। अब 2-4 वर्षपछि नाति जवान हुन्छ, अनि त्यो छोरालाई देखाएर बिहे गर्ने। अब अहिले बिहा गऱ्यो भने त्यो छोराको मन के होला, मनस्थिति के होला? अब उसले लग्यो भने पनि उसलाई बाउको अभाव, अब हामीले नाति राख्यो भने पनि उसलाई आमाको अभाव। अनि त्यो बिचरा त्यो निर्दोष बच्चा त यता न उता हुन्छ। त्यो मान्छे आफ्नो सन्तानको लागि कति दुःख गर्छन्, कति मेहनत गर्छन्, कति सपना सोचेका हुन्छन्, त्यो सन्तान तपाईँ पनि त हो नि। यसरी बेकारमा यो बिहे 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 भन्दा भन्दै त्यो नातिको भविष्य नबिगार्नु क्या आमा?
नातिको भविष्य तिमीले भन्नुपर्छ, मलाई थाहा छैन। तिम्रो भविष्य कसले बनायो?
मेरो नातिको बारेमा तिमीले बोल्नु पर्दैन, मलाई थाहा छ, म बनाउँछु मेरो नातिको भविष्य, तैँले बनाउनु पर्दैन, बुझिस्? त खुरुक्क बिहे गर, मैले भने जस्तै हुनुपर्छ।
ल म गर्दिनँ, जेसुकै गर्नु। अचम्म लाग्छ, जबरजस्ती हुन्छ? खाएको घाँस पो रुच्छ त, त्यो जबरजस्ती रुच्छ? नचाहिने कुरादेखि केही गर्नु न। आमासँग नझर्क्यौँ, अब न्यु नखोजौँ भन्यो, अब परिस्थितिले गर्दाखेरि बाजाबाज गर्नुपर्छ। के भने आमा? खुरुक्क दाइको बिहे गर्दिनँ, यो नौटङ्की कुरा नगर्नु मलाई।
ए हुँदा हुँदा म अब नौटङ्की भएँ होइन, आमाले नौटङ्की भन्न पुगिसक्यो होइन। अब तँलाई हुर्काएँ बढाएँ पढाएँ यत्रो बढाएँ, अब आमा नौटङ्की भएँ तेरो लागि। ठिक छ, मलाई नौटङ्की बनिस्। अब
आमा मैले तपाईँलाई त्यसो भने होइन, त्यसो भन्नु हुँदैन, सोध्नुहोस् तपाईँ सोध्नु। अब मैले बिहे गरेँ भने त्यो नातिलाई, नाति तपाईँले हेर्नुहुन्छ, ल मैले माने, नाति भविष्य पनि तपाईँले बनाउनुहुन्छ, तर त्यसलाई त आमाको अभाव हुन्छ नि त, कि उसले लग्यो भनेदेखि अब जबरजस्ती हामीले खोसेर ल्याउनु पर्ने हुन्छ। अब यहाँ राख्यो भने अब उसलाई कि भेट्न दिनु पर्यो, विभिन्न हुन्छ कि। अब तपाईँ नौटङ्की भने होइन कि, यहाँ घरमा चाहिँ नौटङ्की चलिरहेछ भने कि बुझ्नु।
म सधैँ छु नि मेरो नातिको लागि, के को टेन्सन तिमीलाई?
छोरी, तेरो र मेरो मात्रै लुगा धोइस्, अहिले सम्झिनीले देखिन् भने खै त मेरो लुगा धोइ कि भनेर निम खोज्छिन्।
अब मैले आमालाई लुगा दिनु आमा भने त हो नि, पर्दैन मेरो लुगा धुन, मिसिनले धुन्छ भनेर कराए। अब के हो त?
साँच्चै मिचिनले लुगा धुने भनेको के हो छोरी? मिची मिची लुगा धुने भने हो, त्यहाँभित्र मान्छे हुन्छन्।
के भने आमा कि तपाईँले उसै त हामीलाई पाहे भन्छन्, मिसिन के मिसिन, वासिङ मेसिन भन्छन् क्या, त्यहाँभित्र लुगा हाल्दैसी खुइ खुइ मिसिनले आफै लुगा घुमाउँछ, अनि त्यहाँबाट झिकेर टकटकाएर सुकाइदिए मात्र पुग्छ के।
अनि तैँले पनि यो लुगा त्यहीँ हालिदिए भए भइहाल्थ्यो नि, किन यो पाखुरो दुखाइरहेकी?
अनि सासूले दिनु परेन आमा, उनको बाथरुममा कसैलाई छिर्न त दिन्नन्, त्यसमाथि झन् हाम्रो लुगा हालेर थाहा पायो भने त मार्दिनन् भने।
तँ पो मन नपरेकी बुहारी भइस्, जेठो छोराको बिहा गर्न लाखान् क्यारे, जेठी बुहारीलाई त दिएलान् नि।
दिए दिउन् नदिए नदिउन्, हामीलाई के मतलब आमा, ज्वाइँले यसो पैसा कमाउनु भयो भने हामी पनि ल्याउँला नि।
तैँको के कुरा गर्छेस् छोरी? ज्वाइँलाई त तेरो सासूले फलाम बङ्गा झैँ बङ्गाइसकिन्, कुन दिन अर्को बिहा गर्ने हुन्
ह्या आमा, पिर गर्नु पर्दैन क्या, सासूले भन्दैमा हुन्छ र? सासूले भनेर हुने भए ज्वाइँले उहिले बिहे गरिसक्थे।
भनेर के गर्नु छोरी? सब त लट्ठीले घोच्दा घोच्दै गरेपछि डस्न आउँछ, अब ज्वाइँको कानमा दिन दिनै भराइ भराइ छन्।
आ जति भरे नि केही हुन्न आमा, त्यो सानो धारो खोलिदिनु त, यो पखाल्छु म।
अनि छोरी ज्वाइँ काममा गइसक्नु भयो?
खै आमा, टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो, 3-4 दिन भयो काममा नगएको, घामले हो कि तनावले हो कि खै।
होला पनि छोरी, दिन राति क्याउ क्याउ गरेपछि के गर्नु?
खै आमा।
म नौटङ्की होइन, म नौटङ्की, म नौटङ्की, म नौटङ्की, म नौटङ्की,
ल ल ल ल आया आया ल ल किन के भयो आमालाई यसलाई?
म नौटङ्की भएको छैन।
कसले नौटङ्की भन्यो तपाईँलाई?
तेरो भाइले भन्यो नि, तेरो लागि पनि म नौटङ्की नै होला नि,
अनि भाइले भनेर, अनि भाइले भनेर मलाई किन लाग्छ?
तेरो लागि पनि नौटङ्की नै होला नि म। नौटङ्की भयो होइन अब म, तिमीहरू दाजुभाइ दुईजना सिधै हो नि। यो सबै बुहारीले सिकाएको, तेरो बुहारीले भाइलाई। तेरो बुहारी राम्रो छ भने होइन, तैँले तेरो बुहारी राम्रो छ, तेरो बुहारीले के दियो, बुहारी राम्रो छ भने होइन।
लु ल लु न मैले जान्नु न के थाहा पाउनु मैले। अब भाइ बारले भन्यो, भाइ बारले भन्नु न, मलाई के थाहा भने? लु अब मैले केही भनेको भए पो त रुनु हे। लु ए आमा के बताउँछ त ए रोइरह भने यो मलाई भोक लागिसक्यो यहाँ।
भोक लाग्यो भने मलाई खा, भोक लाग्यो भने के काम गरेर आइस खानालाई? यस्तो तालले बुहारी पाल्छ? बिहे गर्ने बेला भइसक्यो, मतलब छैन कामको।
मैले बिहा गरेँ पो स्वास्नी पाल्नु, त्यस्तो केटीसँग म बिहा गर्छु र? त्यस्तो केटीसँग म बिहा गर्दिनँ। मैले भने नि तपाईँलाई म बिहा गर्दिनँ भनेर।
के अरे बिहे गर्ने रे, बिहे गर्ने के भन्छ फेरि, फेरि भन्छ, फेरि भन्छ।
आया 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 आया
किन बिहे नगर्ने? के बिहे नगर्ने? बिहे नगर्ने? किन बिहे नगर्ने?
मेरो ढाड भाज्यो नि, आया।
किन बिहे नगर्ने? तँ अस्ति नै मलाई सम्पत्ति यति दिन्छ भनेर देखाइसके मोबाइलमा। तेरो बिहेको कुरा गर्नु अगाडि तँलाई भनेर 5वटा सुट मात्रै सिलाइसके रे, अनि गरगहना त यति छ रे, अनि जुत्ता मोजा सब किनेर राखिसके रे, त्यो पनि पुरानो भइसक्यो तैँले गर्दाखेरि। बिहे नगर्ने भन्छस् त, बिहे नगरेर सुख पाइन्छ होइन?
के रे आमा, मलाई बिहे गर्नुभन्दा अगाडि 5 जोड सुट सिलाइसक्यो रे। अनि मलाई त्यो सुट सिलाउनलाई मलाई नाप्नु परेन, मलाई लग्नु परेन, ठिक हुन्छ कि हुँदैन? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
जस्तो कुरा गरे पनि उनीहरू तयार भइसक्यो, हाम्रो मात्र तयार भएको छैन यहाँ। तेरो भाइ त्यहाँ ज्वरो आयो भनेर आइटिङ गरेर बसेको छ। अनि के गर्ने? दुईटै छोराको बिहे गरिदिन्छु भन्न गएको म, पैसा ठिक पार भन्दाखेरि मलाई नौटङ्की भने के म नौटङ्की हो? म नौटङ्की, म तिमीहरू नौटङ्की, त्यो पनि कस्तो हो? दुईटै छोरा जस्तो हो मेरो।
होइन कहाँ गयो होला, झन् औषधि ल्याइदिउँ, औषधि खायो हुन्थ्यो। कहाँ गयो भने तपाईँ?
म यता के यता बाथरुममा छु।
ए अय्या कस्तो कम्मर दुख्यो भने, लुगा धोरो हो कि? हेर ओछ्यानै डुङ डुङ ज्वरो गनाइरहेछ, ज्वरो आएको हो कि केही भन्नुहुन्न, टाउको मात्र दुख्यो भन्नुहुन्छ।
के भने छोरी, जहिले ज्वरो आएछ अखती खान्दिहाल खान्दिहाल।
अब मान्छे यहाँ भए पो औषधि खानिदिनु त आमा, बाथरुम जानुभएको रहेछ, कति टाइम लाउने हो, न नुहाउनै गएको।
ए छोरी जा जा ननुहाउनु भन्, ज्वरो आएको बेला नुहाउनु हुन्न, दोख हुन्छ।
मैले नि त्यही भने आमा, के गर्नु भने मान्ने होइन। होइन तपाईँ के गर्ला भने नुहाउन ला हो।
अँ भने टाउको भारी भयो नो भने।
ल देख्नुभयो त आमा, ज्वरो आएला नुहाउनु हुन्न रे के, दोख हुन्छ रे आमाले भने।
ममता, दोख भए पनि, टाइफाइड भए पनि, जन्डिस भए पनि, जे भए नि म निको पारिहाल्छु नि। मैले औषधि ल्याएको छु, यी डिभोर्सको फाइल।
ओए मेरी छोरीलाई कसरी टिपुस गर्छेस् हेरौँ त।
अब सबै कुरा थाहा पाउँछस् बुढिया, कागज आइसकेछ मेरो हातमा, बुझिस्?
पिर नगर छोरी, म सुतिरी हुँदा यस्ता हेपी आइमाईलाई पाँचजनालाई कामबाट फालेको थिएँ मैले।
ए बुढी, कालले मर्न मन छैन यो बुढेसकालमा किन न्यु खोज्या? हँ, अकालमै मर्न मन छ कि क्या हो बुढियाको?
त्यहाँ मेरो आमालाई हेप्ने होइन, हेप्ने होइन, लडाइँ तिम्रो र मेरो हो, मेरो आमालाई बिचमा ल्याउने होइन।
अनि मैले तेरो आमालाई बिचमा तेर्सो पार्न ल्याएको हो र आफै काल खोज्न आइसकेपछि।
मार त मार मार मार।
आमा आमा भयो, यहाँ मेरो परिवारलाई टेन्सन दिन आउने होइन। मेरो लोग्नीलाई सन्चो छैन, ज्वरो आइरहेछ।
ओइ, तेरो पहिला ज्वरो किन आएको थाहा छ तँलाई? मसँग बिहे गर्न नपाएर। केटा मान्छेको विश्वास गर्छस् नि, उता बुढा मसँग मक्ख छ भित्रभित्र, बुझिस्?
देखिस् छोरी देखिस्, ज्वाइँ कस्ता रहेछन्, मैले भनेको थिएँ नि तँलाई ठिक्क मात्रै पारे आउने।
आमा पनि बुझ्नु न सुन्नु त्यसै गराछ। ज्वाइँको बानी तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? यस्तो आइमाईको विश्वास गरे तपाईँले?
ए तैँले यस्तो आइमे भनेर कसलाई भनेको हो? कस्तो आइमे भनेके? ऐना हेरेकी छस् आफ्नो अनुहार? हँ, आ त तँ र म ऐना हेरौँ कस्तो देखिन्छ। पाखे हेर,
ए कसलाई आउने पाए हँ?
अनि यो बुढीले त आज न्युै खोज्यो कि क्या हो, दिउँ कि के हो?
ल ल ल दे त दे, कसरी दिनुहोस्, हान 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 हान।
यो बुढीलाई के भएको? यो मुर्गी हाने बुढीको परान जाला जस्तो छ, त्यो पनि कस्तो न्यु खोजेको यो बुढी, आज मर्छे जस्तो छ मेरो हातसँग।
मेरै घर आएर मेरै आमालाई हात हालिस् होइन? हेप्नु पनि तैँले कति हेपे कि? अरू कोही नभए पनि हाम्रो पक्षमा मेरो लोग्ने त हाम्रै पक्षमा छ नि।
तेरो पोइ कसको पक्षमा छ समयले बताउँछ, याद राख, म फेरि आउँछु।
के पनि होइन, के पनि होइन।
के हेरेको? केटी मान्छे देख्न पाएको छैनस्? तेरो घरमा दिदी बहिनी छैन?
दिदी बहिनी त छ, के गर्नु, बुढी पहिलो गएको धेरै भयो, त्यही भएर हेरेको, नरिसाउनु है।
अनि म तेरो स्वास्नी हो यसरी हेरिराख्न?
कसले मेरो स्वास्नी भने तर मेरो स्वास्नी पनि यस्तै यस्तै।
मान्छे हेर्दा बोरा बोक्ने जस्तो छ, बानी बेहोर हेर्न कस्तो छ। जा उता। के गरेको त्यो?
के बनाउनु?
अस्ति त केही नभनी फुत्तै गयो, अहिले फेरि के गर्न आएको?
अस्ति नै गुरुबा, त्यो अस्ति त्यो आइमाईले कस्तो मुखमुखै लागेको, दिमाग सर्क्यो त्यही भएर गएको।
जति भने पनि दिमाग सर्किने काम गरिहाल्छौ तिमीहरू, अनि दिमाग सर्किँदैन त?
होइन, मैले त्यस्तो के नचाहिने काम गरेको देख्नुभयो गुरुबाले?
अनि अस्ति के औषधि मागे तिमीले मसँग?
वाक लाग्छ, पेट फुलेछ, खाना रुच्दैन, त्यही औषधि मागेको तपाईँलाई मैले।
त्यस्ता औषधि कस्ता मान्छेले माग्छन् थाहा छ तिमीलाई?
थाहा छ मलाई, त्यो दुईज्यू हो कि केज्यू हो, त्यस्ता आइमाईले माग्छन्।
हो, तिमीलाई त थाहा रहेछ त। औषधि खाने बेला भइसकेछ, तिमीलाई कसैले राम्रो भन्छ नि त?
नचाहिने कुरा नगर्नु है गुरुबा, गुरुबा भएर यस्तो कुरा गर्न लाज लाग्दैन? मलाई चाहियो हो र मेरो साथीलाई चाहिएको हो।
त्यसो भए साथीलाई नै पठाउ न त, किन आएको तिमी? औषधिको मात्रा हुन्छ कति खुवाउने, यदि मात्रा मिलेन भने ज्यान पनि जान सक्छ।
कति खानुपर्ने, कसरी खानुपर्ने सबै मलाई भन्नु न गुरुबा, म साथीलाई भनेर खाइहाल्छु नि।
के अरे के अरे फेरि एकपल्ट भन त।
मेरो मतलब साथीलाई भनेर उसैलाई खुवाउँछु भनेको क्या गुरुबा। गुरुबा पनि कस्तो कुरा नबुझ्नु भएको।
हेर नानी, ढाँटेको कुरा काटे पनि मिल्दैन। म त्यति बुद्धु छु, सबै कुरा बुझ्छु, म त्यसै गुरु भएको होइन।
हे गुरुबा, 12-70 कुरा नगर्नुहोस्, बरु भन्नुहोस् औषधिको पैसा कति लाग्छ, त्यसको डबलै तिरौँला।
हतार नगर, हतार नगर नानी। पहिला गल्ती गरेपछि अहिले पछुताएर के गर्नु? आज भोलिका युवा युवतीको समस्या नै यही हो।
अन्जानमा गल्ती कसको पो हुन्न र गुरुबा? गल्ती भनेकै उमेरमा हुने होइन र?
हेर नानी, उमेर र वैँस भनेको त किरा फटिङ्ग्रा पशु प्राणी सबैलाई आउँछ, तर बेलैमा होस पुर्याइएन भने घर परिवार समाजबाट अपहेलित हुनुपर्छ, बहिष्कार हुनुपर्छ।
होइन, एउटा औषधि लिन आएको, तपाईँले त मलाई ठुलै अपराधी जस्तो गर्नुभयो त। मबाट के गल्ती भयो र त्यस्तो?
म के भन्नु, तिमी आफै सोच।
खै के भएको हो आमालाई, खालि बिहे गर बिहे गर बिहे गर मात्रै भन्छ यार। होइन, मलाई त बिहे गर भने ठिकै छ, अब भाइले शुद्ध बिहे गर भने त जिद्दी गरिरहेको छ ल। होइन, अब भाइले बिहे गर्यो भने त्यत्रो मेरो भतिजा छ हेर, त्यो भतिजाको के भविष्य हुन्छ अरे? मलाई के सोचेर भन्छ, के सोचेर भन्छ।
ए तिमीलाई भतिजोको चिन्ता लाग्यो? जा अब भतिजो भाइलाई बिहे गर्छु मात्रै भन न, त्यो भतिजो त म पाले नि पालाउँला, मेरो साथीले पाले नि पाल्छे।
त्यो पालेर भात खान दिएर मात्रै हुन्छ? उसको आमाले दिएको जस्तो माया दिन सक्छौ तिमीहरूले?
माया भनेको त त्यस्तै हो। यसो स्कुल जाँदा बच्चालाई लुगा सामान लगाइदिउँला।
तिमीहरूले लगाइदिनुपर्छ मेरो भतिजालाई लुगा? मेरो आमा छैन, मेरो भाइ छैन? कुरा गर्छ।
तिम्रो भाइ तिम्रो आमा भएर के गर्नु? आमा हामीतिरै हो, भाइ साथीतिर हो, अनि छोरालाई कसले हेर्छ?
मलाई त पेल्यो पेल्यो, मेरो भाइलाई पेल्न त्यस्तै हो। म जस्तो सोझो हो र मेरो भाइ? तिमीहरूको सपना सपनै हो के?
फेरि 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 बढी बोल्या तिमी, बढी बोलेपछि के हुन्छ नि थाहा छ तिमीलाई? भाइको सपना त तुइएला, तिम्रो सपना के होला नि? एउटा कुरा याद गर, तिम्रो भाइ साँडे भन्ठान्या, साँडेलाई कसरी तलाउनु पर्छ हामीलाई थाहा छ।
हे मेरी माता, मेरो जिन्दगी त बर्बाद भयो भयो, भइरहेको मेरो भाइको जिन्दगी किन बर्बाद पार्छौ तिमीहरूले?
न त तिम्रो भाइको जिन्दगी बर्बाद हुन्छ, न त तिम्रो जिन्दगी बर्बाद हुन्छ। अरे हामी जस्तो स्वर्गको अप्सरा जस्तो पाएको छौ क्या, भाग्यमानी सोच आफूलाई।
हो, म साह्रै भाग्यमानी, ज्योतिषले पनि त्यस्तै भन्थ्यो मलाई।
तिम्रो कुरा बुझाएको छु मैले, धेर टाङ लडाउने कुरा नगर, त्यहाँबाट खुरुक्क न भाइलाई फकाउ।
हो, त्यही काम बाँकी छ अब। त्यहाँ भाइले मलाई कति दाजु भनेर सम्मान गर्छ, अब दाजुभाइ लडाउनु खोज्या तिमीहरूले।
तिमी पो लठुवा छौ त, तिम्रो भाइ त पढाइ लेखाइ छ भने होइन, पढाइ लेखाइ भएको मान्छेले त अलि राम्रो आफूलाई सुहाउँदो राम्री केटी पो हेर्छ नि त।
अनि के मेरो बुहारी राम्रो छैन त? कति राम्रो छ, तिम्रो भन्दा डबल राम्रो छ।